नेपाली जनताले संवैधानिक राजसंस्था अखण्ड हिन्दू राष्ट्र नेपालको पक्षमा आवाज बुलन्द गरेको कारणले गर्दा यो तहल्का भइराखेको छ। त्यसैले कसैलाई पक्रेर थुनेर मुद्दा लगाएर विचार र आन्दोलन कहिले पनि तोहिँदैन। कहिले अलि सशक्त देखिन्छ, कहिले अलि कमजोर जस्तो देखिने मात्रै हो। तिनकुनेमा राज संस्थावादीले कार्यक्रम गरे भनेर मुद्दा लगाएर अहिले मुद्दा त चलाए नि, जुन कुरा संविधानको धारा 270 को प्रत्यक्ष प्रतिकूल छ। त्यो मुद्दामा कानुन व्यवसायीको हैसियतले थुनछेकको बहस केही समय मैले पनि गरेको हुँ। जुन विषयमा बयानै भएको छैन त्यो विषयको मुद्दा कसरी चल्छ? अदालतले अब उनीहरूलाई पनि प्रतिवादीमा नाम लेखाएको छ, तर फरार पो लेखेन।
हो।
फरार चाहिँ किन लेखेन? जिम्मा बुझाउने मान्छे थियो, जिम्मा बुझाउने मान्छेले ल्याउन सकेन, जिम्मा बुझाउनेलाई जरिमाना गर्यो।
हो।
भनेपछि अब धवल शमशेर रविन्द्र मिश्रको नाउँमा अदालतले पुर्जी काट्छ नि, तपाईँहरू मुद्दामा उपस्थित हुन आउनुहोस्, उपस्थित हुन आउनु भएन भने तपाईँका विरुद्धमा जे मुद्दा चलेको छ त्यो एकतर्फी भएर जान्छ, पछि तपाईँ प्रतिवाद गर्न पाउनुहुन्न भन्छ नि त।
हो। हो, हो।
जस्तो देवानी मुद्दामा मैले नालिस दिएँ भने अर्को जसलाई विपक्षी बनाएको छु उसलाई त अदालतले म्याद पठाउँछ नि।
हो।
त्यस्तै अहिले वादी नेपाल सरकार, प्रतिवादी चाहिँ धवल शमशेर लगायतका मान्छेहरू भन्या न हो।
हो, हो।
त्यसैले अहिले फरारको सूचीमा पनि उहाँहरू हिरासतबाट कागज गरेर छोड्नु भएको छ, उहाँहरू फरार पनि होइन, उपस्थित हुनका लागि उहाँहरू जानु पनि भएन।
हो। हो।
अब त्यसको अर्को कानुनी पाटो अथवा त्यसले नैतिक राजनीतिक प्रश्न ल्याउने कुरा फेरि आफ्ना ठाउँमा होला,
मतलब उहाँहरू फेरि पक्राउ पर्नुहुन्छ होइन, धवल शमशेर राणा र रविन्द्र मिश्र।
किनभने अदालतले त उहाँहरूको नाउँमा अब पुर्जी काट्नु पर्यो नि त। कथित अपराध बारेमा कुनै पनि प्रतिवादीहरूको बयान चाहिँ छैन, तर मुद्दा चाहिँ सङ्गठित अपराधमा दर्ता गर्यो। सङ्गठित अपराधमा समेत मुद्दाको लागि म्याद थप्नुभयो, तर अहिले मुद्दा ल्याउँदा सङ्गठित अपराधमा कुनै पनि प्रतिवादीलाई बयान चाहिँ गराएको छैन, तर मुद्दा चाहिँ शीर्षक चाहिँ दिएर आएको छ।
ए अँ।
राज्य विरुद्धको कसुरमा 25 दिनमा मुद्दा चलाउनु पर्यो।
हो।
25 दिनमा त राज्य विरुद्ध कसुरमा मुद्दा चलेन, कर्तव्य ज्यानमा पनि चलेन, अनि आपराधिक उपद्रवमा पनि चलेन।
हो। हो।
जब 25 दिनभन्दा बढी हिरासतमा राख्नै पाइँदैन भने 25 दिन नागेपछि ल्याएको मुद्दा कसरी लाग्यो?
हो।
सङ्गठित अपराधमा।